नमस्ते, it's me Kali Limbu. Welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने मैले पनि आशा लिएको छु। म पनि बिल्कुल तपाईँहरूको माया र साथले गर्दा अहिले चाहिँ म चाहिँ एकदम सन्चै छु भन्नुपर्छ। आज चाहिँ म बाहिर घुम्नलाई गइरहेको छु। यो चाहिँ कता भन्नुहुन्छ भने ठ्याक्क तपाईँको जुन छ नि गोदावरीको चाहिँ एडभेन्चर यता प्लेसतिर चाहिँ हो, उता गोदावरी फुलतिर चाहिँ होइन। अब हेरौँ न, तपाईँहरू हेर्नु ल, जङ्गल जान्छौँ हामी। सररररररररर, कति मजा भएको थियो यो फिल्म, मलाई मात्रै थाहा छ कस्तो भएको थियो भनेर। कति फ्रेस फ्रेस भएको क्या। ल हेर्नु त बाटो बाटो पनि कस्तो राम्रो क्या। यो जङ्गल त्यही माथि सररररररररर सरररररररर बाइकमा। अब ठ्याक्कै यहाँ पुगेपछि के भन्नुहुन्छ बाजेले, माथि गएको टिकट 10 रुपियाँ काट्नुपर्छ भन्नुभयो बाजेले चाहिँ। 10 रुपियाँ अरे, योदेखि माथि गएको चाहिँ 10 रुपियाँ अरे क्या। 10 रुपियाँ तिर्यो हामी, तिरेर पनि लागिसक्यो। ल हेर्नु है, अब हामी जान्छौँ माथि माथि जङ्गलतिर। के गर्नु, जङ्गलै राम्रो लाग्छ। यो हुन्छ नि सिटीतिर बस्दा बस्दा दिमाग ह्याङ हुन्छ, अनि जङ्गल गयो भने फ्रेस हुन्छ नि त, त्यही भएर है। ल को को नयाँ हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है भन्न चाहन्छु। हेर्नु बाटो पनि कस्तो राम्रो लागेको मलाई चाहिँ कि फेरि। Oh my God, banner स्यानर बाटो पुरा गोर्खे बियरको होइन हो। अब चाहिँ दामी चाहिँ आमामा, मलाई यतिखेर त कस्तो मजा फिल भएको थियो होइन न बाटो। ओ my God, साँच्चै मजा लागेको थियो मलाई यो बेला चाहिँ। ओ my God, यो ठाउँ चाहिँ मलाई एकदम मिस गरेँ कि त्यो ठाउँमा क्या। ओ हेर्न त, बाफ्रे बाफ्रे बाफ्रे, यस्तो राम्रो है, हावा चिसो, जाडो पनि लागेको थियो। म त चु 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 जाडो भयो जाडो भयो भनिरहेको थिएँ, बाइकमा पछाडि बसिरहेको थिएँ। यस्तो शीतल आनन्द शान्ति भयो त्यो मनमा यहाँ जाँदा चाहिँ। तपाईँ जानु सक्नुहुन्छ, इफ काठमाडौँ भ्यालीमै बस्नुहुन्छ भने त हजुरहरू पनि जानु सक्नुहुन्छ है, यो माथि डाँडामा है। अब के भन्दैछु म, चरररर हेर्नु त बाटो चाहिँ साँच्चै पिसफुल के, कस्तो दामी जग्गा यार भाइ। गोदावरी बनैमा राख मलाई मनैमा भन्दै म चाहिँ पुरा गीत गाएर बुरुरुरुरुरु उफ। तपाईँ तल जानुहुन्छ, यो के हो, यो चाहिँ नाला रहेछ। उफ, म यतिखेर गाना गाउँदै थिएँ नि, गोदावरी बनैमा राख मलाई मनैमा भन्दै पुरा गाना गाउँदै हिँडिरहेको थिएँ। कस्तो मजा भइरहेको थियो, मलाई मात्रै थाहा छ यो बेला कति मजा भएको थियो मलाई भनेर। हेर्नु त बाटो कस्तो दामी छ है, 90को स्पिडमा बाइक हेर्नु त, बाटो यस्तै छ कि त्यो एरियामा के। ओ my God, कस्तो राम्रो क्या हेर्नु त। ओ है, अरू चाहिँ पनि यो त्यो रुखहरूले कस्तो दामी बनाएको यो जग्गा चाहिँ क्या, चिसो ठाउँ होइन, अनि आफै घुम्नु जाँदा मजा आउने। को को हुनुहुन्छ तपाईँहरू पनि जानु हो भन्छु है म चाहिँ घुम्न ल। कति हामी यो भित्र बस्दा बस्दा दिमाग ह्याङ हुन्छ नि त, यो अग्लो अग्लो घरहरू हेर्दा हेर्दा दिमाग ह्याङ हुन्छ नि, जङ्गल भयो भने चाहिँ मजा आउँछ। सररररर अब हामी चाहिँ माथि एडभेन्चरतिर जान्छौँ हेर्नु ल। अब यति यति एडभेन्चर छ यो बाटो, बाफ्रे ओ my God, कसरी जाने के गर्ने भनेर म त्यो सल्लाह गरिरहेछु। तपाईँ देख्न सक्नुहुन्छ अब यति डाँडामा, त्यो डाँडामा होइन माथि डाँडामा त्यहाँदेखि खस्यो भने त मुटु कलेजो केही पनि भेट्दैन होला। ल अब त्यहाँ हामीले एकछिन सल्लाह गऱ्यौँ जाने कि नजाने। ओ मैले भने जाने। ओ यहाँ हेर्नु न बाटो, बाटो यस्तो छ अब हेर्नु त है, बाटो हेर्नु न, बाटो बाटो चाहिँ बाटो अफरोड बाटो, टु मच अफरोड बाटो होइन। अनि फेरि अरू बाइक त जानै जाँदैन यहाँ, यो अफरोडमा हिँड्ने खालको बाइकहरू मात्रै जाने हो। ओ my God, यस्तो बाटो गएको सरररररर कस्तो दुःखले, दुःख भन्दा पनि एउटा कस्तो आनन्द फिल चाहिँ भएको थियो मलाई।
होइन त्यस्तो बाटो होइन, बाटो चाहिँ यस्तो छ, तर माथि टपमा जाँदा चाहिँ my God यस्तो दामी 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 कान्छीको दामी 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 भन्ने जस्तो के भएन र बाटो चाहिँ बाटो कि रोड हो। त्यहाँ कपल्सहरू पनि पुरा डेटिङ जाँदो रहेछ हो। हामी चाहिँ हेरेको हेरै, हामी चाहिँ हेरेको हेरै होइन, गाह्रो छ। हेर्नु त बाटो। यो ठाउँमा चाहिँ पहिले पहिले चाहिँ डेटिङ स्पोटहरू के मान्छेहरू डेटिङ मात्रै जानुहुन्थ्यो, डेटिङ बस्थ्यो अरे। तर अहिले अहिले चाहिँ अब रोडहरू बनिसकेपछि चाहिँ अब त्यो अब सबै त्यो रोडहरू बनिसकेपछि थाहा भयो नि त यो एरियामा अब जानु हुँदैन, सोसल मिडिया अब एक्टिभ भयो होइन, अब भाइरल हुन्छ कि भनेर मान्छेले चाहिँ त्यो चाहिँ छोडेको अरे के भनेको सुनेको मैले चाहिँ। तर सुरु सुरु पहिले पहिले जाँदा चाहिँ म एकदम त्यो साधनहरू धेरै भेटिन्थ्यो अरे के यहाँ चाहिँ के डेटिङ स्पोट भएर क्या। माथि जानु बाटो बाटो हेर्नु यस्तो बाटो छ भा, यो जबरजस्त बनाएको बाटो कि। यो माथि माथि जाँदा चाहिँ अब यो माथिको डाँडाको नाम चाहिँ म अहिले एकछिनमा भन्छु ल, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो जङ्गल बाटो गएको हामी चाहिँ। मैले चाहिँ पुरा डर पनि लागिरहेको थियो, अब यस्तो बाटोमा कहिले पनि हिँडेको थिएन, पुरा डर चाहिँ लागेको थियो, तर पनि मजा पनि लागिरहेको थियो, डर पनि पुरा लागिरहेको थियो फेरि। रातो माटो, ए रातो माटो चिप्लो बाटो भन्दै रातो माटो। यो चाहिँ फेरि पहिरो आएको रहेछ अस्ति, त्यो हुन्छ नि पानी परेको टाइममा चाहिँ पुरा पहिरो जाँदो रहेछ। जति पहिरो गयो होइन, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो, जहाँ पहिरो गयो पनि मान्छेले बनाइहाल्ने क्या, बनाइहाल्ने बनाइहाल्ने, अनि त्यो बाटो कुदाइहाल्ने त्यस्तो क्या त्यहाँ चाहिँ फेरि। ओ my God, हेर्नु न रुखहरू नि हेर्नु न भएन, यस्तो यस्तो हिँड्नु मजा आउँदैन तपाईँहरूलाई? भन्नु न प्लिज, प्लिज कमेन्ट बिलो है। जसले हेर्दै हुनुहुन्छ मेरो भिडियो होइन, सबैले कमेन्ट गरिदिनु होला प्लिज, जस्तो देख्नुहुन्छ त्यस्तै कमेन्ट गरिदिनु होला ल, म चाहिँ त्यही भन्छु। रुख हेर्नु न ढलेर, रुख ल ढलेर बाटोमा चाहिँ पुरा होइन, बाटो नै पुरा छेकिरहेको थियो क्या। आमामामा हेर्नु त अब यस्तो रातो माटोमा बाबा है भएको थियो कि मनमा फिल भएको थियो त्यो हिँड्ने बेला चाहिँ त्यहाँ चाहिँ के। ओ my God, अहिले भिडियो देख्दा पनि ऊ भन्ने जस्तो लाग्दो रहेछ। ऊ उतादेखि पनि आउँदैछ दुईजना, उतादेखि अब साइड दिनु पर्यो, साइड टरररररर दिएर हामी चाहिँ फेरि सरर उकालो आमामा त्यसका बाजे हेर्नु त जङ्गलै जङ्गल जङ्गलै। आजको यो ब्लग चाहिँ पुरा जङ्गलको हुन्छ भन्दा पनि अरू पनि छ छनु चाहिँ, तर पनि मलाई चाहिँ यस्तो जङ्गल हेर्नु पुरा मनपर्छ नि त। अनि हेर्नु न मैले ल त्यहाँदेखि कसम यो पहिरोदेखि खस्यो भने हेर्नु त, हेर्नु मैले पहिरो देखाएको थिएँ, कस्तो ज्यादा पहिरो क्या त्यहाँदेखि खस्यो भने त कसम मलाई खुट्टाको हुन्छ नि यति नङ पनि भेटिँदैन होला भन्दै म हिँड्दै थिएँ कि त्यतिखेर। पुरा डर लागिरहेको थियो, डर पनि लागेको थियो अनि मजा पनि लागिरहेको थियो, पुरा डर पनि लागिरहेको थियो। हेर्नु त आमामा, म चाहिँ हातमा क्यामेरा बोकेर पुरा हिरोनी पल्टेर उफ त्यो डाँडामा जानुपर्ने ल, त्यो डाँडामा पुग्नुपर्ने। यो सब पहिरोहरू, यो चाहिँ गोदावरीको वारिपट्टिको माथि डाँडाको भिर है यो चाहिँ ल। उफ त्यहाँ चाहिँ रुख पनि अब ढलेछ बाटोमा। ए यस्तो डाँडा हेर्नु न, त्यहाँदेखि झऱ्यो भने त केही भेटिँदैन यार, फोन हल्लेर हल्लेर बिजोग फेरि त्यही माथि। ए हेर्नु न, आम्मामामामा, ओ my God, मैले भिडियो हेर्दा पनि कस्तो डर लाग्यो मलाई चाहिँ फेरि। ल ल ल ल, त्यो डाँडामा जानुपर्ने। ओ my God, अहिले पो मेरो सास धक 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 भयो कि मेरो सास। ओ फाइनली हामी डाँडामा पुग्छ अब। हेर्नु त, ऊ यस्तो डर लाग्दो, त्यो डाँडामा पुग्नुपर्ने हेर्नु त, बुई हेर्नु डर लाग्दैन तपाईँहरूलाई? डर लागेन हजुरहरूलाई? त्यो डाँडामा मान्छेहरू कति गएर बसिरहेको नि फेरि। ओ फाइनली here, ल आयो हामी फाइनली यो डाँडामा च्वाट। यो चाहिँ माथि टपमा आएपछि चाहिँ यस्तो छ यहाँ, क्या डर लाग्दैन न।
कस्तो डर लाग्ने ठाउँ। टपमा डाँडामा हामी चाहिँ कहाँ देखाएको? ए ऊ तल छ न, तल त्यहाँ देखाएको हामी चाहिँ। टु यस्तो रहेछ माथि, यस्तो डाँडा टप। यस्तो रहेछ माथि डाँडा चाहिँ। ओ my God, कस्तो काली लाग्दो जग्गा यो चाहिँ एकदम। मायाले हुन्छ सम्झना। पुरै आमामामामामा, कसम होला, म त उठिरहेको छु यार।
ओइ लड्छ है
लड्न त म लड्दिनँ कि कन्ट्रोल। यी यस्तो डाँडादेखि ओह्रालो यहाँ।
यस्तो झरामा नलड।
साथीहरू खोइ उता अगाडि जाँदैछन्, हामी पछि। एडभेन्चर। यस्तो ओह्रालोमा यो झऱ्यो भने चाहिँ फेरि केही पनि भेट्दैन। साथीहरू
ओइ बिस्तारै।
म के गर्नु?
ओइ आमा तल हेर पानी।
के भयो? पाइपले टङ।
हाइट सानो हुनुको फाइदा यही हो।
ए ओह्रालो यस्तो छ। मारे मारे मारे। ल गाह्रो छ।
साउन्ड घटाएको साउन्ड घटाएको चल्नु बाबा।
Oh, these brothers my guys, know that they fly, know that they ride or die. Why they wanna move like that? Why you want gone? Why you want act like that? Why you play hard? No rush, go and move dumb. Back and forth, push and shove. Make your peace and love turn to peace and
लुगा चाहिँ माथि देखेँ होइन, दामी दामी। म झरौँ।
And I like when you say I'm the one you're so easy to love. You're easy to love.
हामी कस्तो बाटो देखायौँ भनेर।
Yeah, you're so easy to love.
look यस्तो बाटो हुँदै आएको। यो चाहिँ पुरा अस्ति त्यो पहिरो जाँदा चाहिँ सबै पहिरो गएको रहेछ नि त, तर पनि हामी यस्तो बाटो हुँदै आएको। यो पहिरोबाट जता जहीँ जानुलाई नि नर्मल बाटो जो पनि हिँडिहाल्छ नि त होइन। अनि अलिक एडभेन्चर भयो, अलिकति यस्तो यस्तो बाटो थियो भने चाहिँ अरे यार कितना मजा आता है जिंदगी में घुम्ने के लिए, ठिक है।
Can you help me? 'Cause I'm if you want to see it's 'cause you miss.
त्यही भएर हामी चाहिँ त्यो बाटो आएको छ। अब त्यो बाटो हुँदै जानुपर्छ। My God, जाडो हुन्छ त्यसको बाजे। ल अब फेरि हामी जान्छौँ ओह्रालो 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 भन्दा पनि म चाहिँ फर्केको छुइनँ। मेरो साथीहरू त उता हुनुहुन्छ चारजना, म चाहिँ यता भिडियो बनाउँदैछु त्यसका बाजे। My God, fucking damn, कस्तो दामी ठाउँ, कस्तो दामी ठाउँ। तपाईँ हामी भेट भएको, तपाईँ हामी भेट भएको। ल ओ यस्तो हेर्नु, यस्तो डाँडा छ हौ। त्यो डाँडामा चाहिँ मान्छेहरू बस्छ, मजाले फोटोहरू पनि खिच्नु हुँदो रहेछ। अब चाहिँ हामी पनि जान्छौँ, चिया कफी लिइसक्यो, अब जान्छौँ हामी। यो चाहिँ तपाईँको कहाँ भन्दा ठ्याक्कै गोदावरीदेखि माथि टपमा है यो चाहिँ। ल साथी, कोही गोदावरी हुनुहुन्छ भने चाहिँ घुम्नु आउनु होला यो ठाउँमा। बढी कुल, बढी कुल। साथीहरूले चाहिँ बाइक रेडी गरिसक्यो तल, हेर्नु त बाइक रेडी गरिसक्नु भयो। मलाई बोलाउँदैछ, अब म जान्छु। गएन भने चाहिँ फेरि मलाई छोडिराख्छ, कसरी हिँडेर जाने म, होइन? त्यही भएर म चाहिँ ओह्रालो लागेँ लुङ्गी उचालेर। ए
सक्छ।
अब चाहिँ सरर फेरि हामी ब्याक टु हामी मार्बल डाँडादेखि फेरि निस्किँदैछौँ हामी, होइन। अब हेरौँ हामी कता जान्छ भनेर हेर्नु न बाटोमा बाफ्रे। फाइनली फेरि यो चाहिँ हामी फर्केको सिन हो। सरर त्यो ओह्रालोमा बाइकले यति हल्लाएको यति हल्लाएको, डर पनि लागिरहेछ मनमा कता कता, होइन, लडिन्छ कि भनेर डर पनि लागिरहेछ, रमाइलो पनि भइरहेछ। अनि अब हामी यहाँदेखि माथि डाँडा मार्बल डाँडादेखि हामी झरिँदैछु। झरेपछि हाम्रो नेक्स्ट अब कहाँ जाने भनेर सल्लाह गर्दै गर्दै बाटोमा हिँडिरहेको थियो। अनि अब हेरौँ हामी कहाँ जान्छ। हामी चाहिँ फेरि फिसिङ गर्नु अर्को ठाउँ जाने, फिसिङ गर्ने अनि फेरि आफै फिसिङ गर्ने अनि माछा खाने, ट्राउट माछा भन्ने सल्लाह। गाइस फाइनली अब हामी चाहिँ ट्राउट माछा खानुलाई फेरि पनि गोदावरीको यहाँ आइपुगेको छ। यहाँ चाहिँ अब माछा खाने, हामी माछा आफैले मार्ने अनि फिसिङ आफैले गर्ने अनि खाने। ल हेर्नु ल अब यस्तो दामी जग्गा छ यहाँ। माछा चाहिँ तपाईँले फिसिङ गरेर खाने। ऊ माथि हेर्नु न, यस्तो यस्तो दामी जग्गा छ, क्याबिन जस्तो माथि बस्ने हो। एकछिन पानी पानी सही बगिरहेछ। अनि यता यता जाने सब ऊ माथि क्याबिन छ, त्यहाँ माथि चाहिँ बसेर खाने है हामी। हेर्नु ल अब के खान्छौँ हामी, म अहिले देखाउँछु है तपाईँहरूलाई है। माछा यस्तरी समाउने है, आफैले माछा समाउने अनि खाने।
तान तान पर्यो दुई तिनवटा भएर यहाँ खानु ल। त्यो पनि भएको छ, त्यो पनि भएको छ, त्यो पनि।
अब यहाँ चाहिँ बस्ने सरर, हामी चाहिँ तर माथि बस्ने, ऊ माथि कटेजमा। आया थाकेँ म त, तिनवटा माछा समाउँदा पनि थाकिँदो रहेछ। ओन्ली 3। यस्तो छ। ऊ माथि गएर बस्ने। ओ my God, peaceful. चरा जस्तै बस्ने ऊ माथि गएर अब चरा जस्तो बस्ने हामी चाहिँ। अरे झन् लड्यो यस्तरी। कहाँ बस्ने, कुनमा? ए
ए जुत्ता खोल्नुपर्छ, जुत्ता खोल्नुपर्छ।
यहाँ राम्रो छ। ओ सर हो,
त्यही हेर्नु।
जुत्ता पो राम्रो छ। अब हामी चाहिँ यहाँ माछा खानुलाई रेडी भइसकेको छ। माछा चाहिँ हाम्रो रेडी हुँदैछ। यो चाहिँ हामी टपमा यस्तो छ, सबै आउनु सक्नुहुन्छ तपाईँहरू पनि। School light also very good. हाम्रो चाहिँ माछा पनि आइसकेको छ। यो चाहिँ अघि मैले समाएको माछा हो। त्यसका बाद यसलाई चडप्प चडप्प हालिदिने कफी, ब्ल्याक कफी। अब म खाइसकेर देखाउँछु फेरि ल। आखा चाटी आखा एकदम मिठो। को को काठमाडौँ नजिक हुनुहुन्छ चाहिँ यो ठाउँमा चाहिँ भिजिट गर्नु होला। यो चाहिँ आफूले माछा मार्ने आफूले पकाउने चाहिँ होइन, आफूले मारेको माछा चाहिँ खान पाइन्छ। यो भिडियो हेरेर कतिजनालाई खानु पनि मन लाग्छ होला। यो भिडियो बनाइसकिन्छ म खाइसक्छु नि होला माछा। साथीलाई नराखिदिएँ। टाउको मिठो छ।
तिनवटामा तिमी दुइटा, म एउटा। ल अहिले अर्को झोलको तिमी।
तर खानु त्यो यो माछाको के भन्छ काँडा पनि खाइहाल्नु पर्ने रहेछ यसको चाहिँ। यत्रो काँडा छ नि, ए यो काँडा।
धेरै हुन्छ।
माछाको सुप अनि भुजा अनि हजुर।
भुजा त खाइदिनुहोस्, भुजा त खाइदिनुहोस्। पोचा खाने?
अब यो चाहिँ सुप पनि खाने, फ्राई पनि खाने। यो चाहिँ सुप अरे ल, दामी दामी फेरि सुप हालिदिने हो साथी हो ल। ओ कस्तो दामी जग्गा, वाउ भेरी नाइस।
माथि माथि हेर्नु।
अब चाहिँ हामी घर फर्किँदैछौँ। माछा भुजा सुजा खाएर टन्न खाएर हामी फर्किँदैछौँ घर। इफ तपाईँहरूलाई पनि मेरो भिडियो मनपर्छ भने like, comment, share and subscribe गरिदिनु होला, माया गरिदिनु होला। अहिलेसम्म माया गरिदिइराख्नु भएको छ सबैजनालाई thank you so much भन्दै अब चाहिँ म मेरो फोन घोप्ट्याउँछु। Thank you very much सबैजनालाई। माया माया, bye bye, take care self, bye bye, thanks for watching, bye bye, love you all.